कि माया थिएछ क्या। सोच्नुहोस् न, उहाँ अहिलेको सङ्घर्ष होइन क्या, युगको सङ्घर्ष रहेछ। एक्लैले अब यत्रो परिवर्तन आउनु भनेको यत्रो हामीलाई देशप्रति त त्यति के कहिले सुध्रिन्छ।
यो हेरेर लास्टमा के आउँदैन।
तर अहिले सबलाई आशा भएको छ हर्कजीले गर्दा चाहिँ देश सुध्रिन्छ।
यो हेर्नु
उहाँले एक स्टेप लिएको छ, हामीले पनि अर्को कदम चाहिँ हामीले पनि लिनु पऱ्यो। यति बेला चाहिँ सबले साथ दिने हो, सबलाई देश बन्यो भने सबै खुसी हो। उहाँ त खुसी हुनुहुन्छ, सबैभन्दा हामी खुसी हुन्छौँ क्या। उहाँको नामको लागि मात्र होइन क्या, हाम्रो
भएछ। त्यो गीत अचानक आयो फेसबुकमा, सबैलाई मन पर्यो। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान होइन भन्ने खालको त्यहाँ कस्तो राम्रो म्यासेज छ क्या होइन। कुनै जातिलाई पनि विभेद नगर्नु, धर्मलाई विभेद नगर्नु, सबैलाई एक समान।
कि माया थिएछ क्या। सोच्नुहोस् न, उहाँ अहिलेको सङ्घर्ष होइन क्या, युगको सङ्घर्ष रहेछ। एक्लैले अब यत्रो परिवर्तन आउनु भनेको यत्रो हामीलाई देशप्रति त त्यति के कहिले सुध्रिन्छ।
यो हेरेर लास्टमा के आउँदैन।
तर अहिले सबलाई आशा भएको छ हर्कजीले गर्दा चाहिँ देश सुध्रिन्छ।
यो हेर्नु
उहाँले एक स्टेप लिएको छ, हामीले पनि अर्को कदम चाहिँ हामीले पनि लिनु पऱ्यो। यति बेला चाहिँ सबले साथ दिने हो, सबलाई देश बन्यो भने सबै खुसी हो। उहाँ त खुसी हुनुहुन्छ, सबैभन्दा हामी खुसी हुन्छौँ क्या। उहाँको नामको लागि मात्र होइन क्या, हाम्रो देशको लागि होइन, माटोको लागि, अस्तित्वको लागि।
देशको लागि हो, हाम्रो माटोको लागि हो, होइन, हाम्रो जुन चाहिँ स्वाधीनता सार्वभौमिकताको लागि।
जब देश बन्यो भने सबै खुसी, तपाईँ खुसी, तपाईँ मिडियाकर्मी खुसी, सब खुसी होइन।
हजुर।
कुनै पनि नेता अब 5 वर्ष बादमा उसको नानीहरूले सोच्छ होला नि, ए मेरो बाबाले के काम गर्यो भने उहाँले त फर्स्ट सोद्धाखेरि आउँछ क्या जवाब। कुनै नेताले गएर आफ्नो परिवारलाई सोध होइन। यो भोट गर्नुभन्दा अगाडि सबै जनताले एकचोटि के हो, नेताहरू, पार्टीको कार्यकर्ताहरू, मेरो नेताले यस्तो गरेको थियो, सबै घर सल्लाह गर के हो। देशको बारेमा हो नि, यो एउटा व्यक्तिको बारेमा होइन, देशको बारेमा। यसले देश बनिन्छ भने कि म सही छु, सबै त्यो मनबाट बादमा जुनैमा पार्टीमा सघायो भने मैले पट्टा बनाएको उहाँलाई प्रश्न गर्नु सक्नु पर्यो। अहिले त कुनै पार्टीको बनाऊ त्यहाँदेखि प्रश्नै गर्नु नसक्ने हो। यो चिज चाहिँ तपाईँले भनेको चाहिँ गरेन भनेर बरु उत्तरै पाउँदैन।
प्रश्न त होइन, देख्न भेट्नै सकिँदैन।
अनि उहाँले म आएको, म आजसँग 3 दिन भयो, म अस्तिसम्म यहाँ होटेलमा बसेँ, म सधैँ यहाँ आएर पनि बसेँ है, उहाँसँग पनि भेट्यो, हिजो बिहान पनि आयौँ हो।
सही कुरा। आज मात्रै तर बोलियो हुन्छ।
हजुर,
म यहाँ साथीहरूले के सोध्नु खोज्नुहुन्छ
आज मात्रै।
ए ल, ए हुन्छ हुन्छ।
म अलिकति त्यहीँ दिन्छु है त। ल के छ के छ, कहिले त मनु पिठाले पनि सोध्नु नि हो।
सर, अहिले एउटा विषय चाहिँ धरानमा एकदमै हट न्युज बनेको छ।
हट न्युज के भन्यो?
राजा हटेपछि अरूले चाहिँ पूर्व राजा भन्छ, म चाहिँ अन्तिम राजा भन्छु होइन, त्यो कहिले पनि आउँदैन जस्तो लाग्छ।
ए अँ
तपाईँले पनि राजा ठान्नुभयो, राजा रानीको आज राष्ट्रिय गानमा गीत बज्दैन नि, तपाईँको गीत मात्रै त्यहाँ नबजाउने भनेको होइन कि तपाईँको गीत पनि बजाउने सङ्घ संस्कृति पार्कमा अरूको गीत पनि बजाउने कुरालाई तपाईँले यसरी स्टन किन गरिराख्नु भएको छ, यसलाई पोलिटिकलाइज अथवा राजनीतिकरण किन गरिराख्नु भएको छ भन्ने कुरा आयो कि तपाईँको गीत मात्रै नबजाउने भनेको होइन, सबैको गीत बजाउने, त्यसमा हर्क साम्पाङको एउटा मात्रै गीत बजाउने, त्यसमा अरू गायकहरू पनि छ।
कहाँ कुन चाहिँ गीत, कुन चाहिँ गीत? ए त्यो कसले भनेको, त्यो कसले भनेको?
अहिलेको कार्यवाहक मेयरले
उपमेयरले? उपमेयर होइन त, इलेक्टेड त उपमेयर हो नि त। यसमा यस्तो छ, त्यो गीत त्यहाँ कहिलेदेखि बजेको हो थाहा छ?
सङ्घ संस्कृति पार्क बनेदेखि नै
बन्नुभन्दा पहिलादेखि है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रमदाता हो तिमी नै हो यो देश बनाउने, तिमी नै हो देश बचाउने। एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको एउटा सन्देश हो। बोलेर पनि सन्देश दिन्छ उसले, स्टेटस लेखेर पनि सन्देश दिन्छ, कविता सुनाएर पनि सन्देश दिन्छ। मेरो त पुरै कविताहरू पनि छन्, सुन्ने फुर्सद छ भने म कुनै दिन सुनाउँछु, तर मसँग पनि फुर्सद छैन, तपाईँहरूसँग पनि छैन। हर्क साम्पाङले गीत लेख्छ, गीत कम्पोज पनि गर्छ, गीत गाउँछ पनि है। बजारमा नचल्नु एउटा कुरा हो, हर्क साम्पाङ गायक पनि हो।
अहिले त सुपर हिट हुनुहुन्छ, गीत पनि चलेको छ।
त्यसो हुँदा सुन्नु न, त्यसो हुँदा मैले गाएको गीतहरूले गर्दाखेरि नै श्रमदाताहरू म प्रति आकर्षित भएको पनि हो। पहिला चुनाव लड्दा पनि मेरो गीतको पनि ठुलो भूमिका छ क्या त्यहाँ। त्यसले गर्दाखेरि गीत सङ्गीतले मान्छेलाई जुन किसिमले टच गर्न सक्छ, भाषणले टच गर्न सक्दैन। त्यो बुझेर मैले गीतहरू बनाइरहन्छु, बनाएको छु, थुप्रो छ गीतहरू होइन, कम्पोज गर्न कति बाँकी छ, कति बाँकी छ। त्यसले गर्दाखेरि कम्पोजहरू रेकर्ड गर्न, त्यसले गर्दाखेरि अब त्यो गीत केही बनाइयो, त्यो गीतहरू त्यहाँनिर चाहिँ लगाइयो। हाम्रो उपमेयरलाई पोलेको गीत चाहिँ एउटा गीत जस्तो लाग्छ क्या त्यहाँ, जय जय हर्क साम्पाङ भन्ने गीत होइन, दुईवटा गीत जस्तो लाग्छ।
त्यो चाहिँ राजेश पालजीले ए जय जय होइन होइन खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ, होइन निमुखाको लागि लड्ने कुनै देशका सन्तान भन्ने एउटा गीत आलोक चामलिङजीले, विराटनगर निवासी, उहाँ अत्यन्तै राम्रो गीत लेख्नुहुन्छ, गीतकार अत्यन्तै मैले रेस्पेक्ट गर्ने गीतकार हो, युवा गीतकार, तपाईँ जस्तै उमेरको हुनुहुन्छ। उहाँले त्यो गीत लेख्नु भएछ, मैले त लेख भने होइन। अब त्यो गीत चाहिँ राजेश पालजी र राजेश पाल हाम्रो सर र एकजना बहिनीको नाम चाहिँ थाहा भएन, उहाँहरूले रेकर्ड गरेर ल्याउनु भएछ। त्यो गीत अचानक आयो फेसबुकमा, सबैलाई मन पर्यो। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान, होइन भन्ने खालको त्यहाँ कस्तो राम्रो म्यासेज छ क्या, होइन। कुनै जातिलाई पनि विभेद नगर्नु, धर्मलाई विभेद नगर्नु, सबैलाई एक समान हेर्नु भन्ने शब्दहरू छ त्यहाँ। त्यो गीतहरू त्यहाँनिर धेरै पहिलादेखि बजिरहेको, तर त्यो गीत बजेको उहाँलाई मन परेन रहेछ। र अर्को कुरा के छ भने त्यहाँ मैले एउटा गीत होइन, एउटा गीत एकछिन है, लाइक एउटा शहीदको कुरा छ होइन, निन्द्रा लाग्दैन मलाई निन्द्रा लाग्दैन, हजारौँ शहीदहरू होइन सपनीमा आई सोध्छन् मलाई, होइन खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौँ। निद्रा लाग्दैन मलाई निद्रा लाग्दैन, विपनीमा हजारौँ आमा आई सोध्छन् मलाई, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौँ भन्ने जुन गीत छ, त्यो गीतले चाहिँ अब उहाँ माओवादी ब्याकग्राउन्डबाट आएको होइन, उहाँहरूलाई घोच्यो क्या त्यो गीतले, जहाँसम्म मलाई लाग्छ। त्यो दुईवटा गीत जस्तो मलाई लाग्छ है। त्यो गीतले चाहिँ उहाँलाई टच गर्यो, घोच्यो। अनि त्यहाँ चाहिँ के छ भने एउटा कुप्री न्युज चलाउँछ होइन, कुप्री न्युज यहाँ छ कोही, त्यो कुप्री न्युजले एक दिन मेरो इन्टरभ्यू लिए हुन्थ्यो क्या भन्छु म चाहिँ, तपाईँहरूले रिक्वेस्ट गर्नु न है, उसको सदाको लागि उसको तपाईँको चाहिँ नि पत्रकारितामा सिद्ध्याइदिन्छु, त्यही दिन सिद्ध्याइदिन्छु, त्यो इन्टरभ्यू साहस गरोस् कुप्री न्युजले मेरो इन्टरभ्यू है।
म गर्छु सर।
त्यो कुप्री न्युजले सुन्नु न, त्यो भाव बोलिँदैन, म बोलेरै सिद्धाइदिन्छु, भाव बोल्दिनँ, म बोलेरै सिद्धाइदिन्छु।
सर पत्रकारितामाथि चाहिँ धावा बोल्न मिल्छ सर?
कुप्री न्युजले मेरो एउटा इन्टरभ्यू लियोस् है, होइन सुन्नु न, सुन्नु न, मिडियालाई सुने होइन, त्यो मिडिया नै होइन, त्यो कुप्री न्युज भनेको होइन, एउटा इन्टरभ्यू मेरो लिनु होइन, त्यो दिनदेखि उता उसले न्युज पेपर के अरे तपाईँको अब जर्नलिजम अरू गर्दैन।
तपाईँ सिद्धिनुहुन्छ सर। अब तपाईँ मिडियालाई सोध्दै हुनुहुन्छ है सर,
मैले चाहिँ तपाईँको दाबीका चाहन्छु, मैले मिडियालाई छोएको होइन, राम्रो बुझ्नु। के छ भने त्यो कुप्री न्युजले कहिले पनि हर्क साम्पाङले राम्रो गर्यो भनेन भनेर भन्यो है, राम्रो पनि त गर्यो होला नि त, समालोचना गर्नुपर्छ क्या, आलोचना मात्रै गरेर हुन्छ, विवेचना गर्नुपर्छ है, मूल्याङ्कन गर्नुपर्छ। हर्क साम्पाङले यो कुरा खराब गर्यो तर भनेर लेख्नुपर्छ तपाईँहरू पत्रकार हो भने, तर यो चाहिँ उसको राम्रो पक्ष पनि हो है। संसारमा ब्रह्माण्डमा कुनै पनि चिज पर्फेक्ट हुँदैन है। चन्द्रमा देख्छौँ राति कति राम्रो तपाईँको प्रकाश दिन्छ, तर त्यहाँ राम्रो हेऱ्यो भने त त्यहाँ पनि फेरि दाग छ होइन। कुनै पनि कुरा ऊ त्यो गुलाब त्यहाँ कति राम्रो फुलेको छ हेर्नु न, त्यहाँ त फेरि राम्रो भयो काँडा छ हौ। त्यसले गर्दाखेरि in the universe nothing is flawless भन्छ इङ्ग्लिसमा, इङ्ग्लिसमा पनि भन्नुपर्छ होला, इङ्ग्लिसमा छ, किन छैन?
इङ्ग्लिसको पनि घमण्ड छ सर हजुरलाई है।
किनभने त्यो खालको तपाईँको छैन। मलाई होच्याइएपछि, मलाई होच्याउनु न, त्यसको उत्तर त तपाईँले दिइहाल्छु। मलाई होच्याइएपछि मलाई पाखेर ढुङ्गे मात्रै भन्ने कम्पिटिसन गरौँ भनेको क्या।
अनि 98 दिनमा पानी ल्याउने मेयर पनि भनेको छ हजुरलाई।
सुन्नु न, सुन्नु न, कण्ठाना सुन्नु न, सुन्नु न, मलाई पाखेर ढुङ्गे खालि तपाईँको छैन होइन, यो छैन यस्तो उस्तो मात्रै मलाई भन्ने त्यस्ता मान्छेहरूलाई भने मैले है।
100मा 90वटा काम राम्रो भनेको छ हजुरको, 10वटा त गल्ती हुन्छ त।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। त्यसले गर्दा त्यो खालको कुरालाई त म त भन्छु होइन। मसँग मैले स्टार्ट कहाँ गरेँ हुन्छ र, मैले त कहिले स्टार्ट गरेको हुँदिनँ, तर फिनिस चाहिँ मैले नै गरेँ हुन्छु। जुनै पनि गेम हेर्नुहोस्, है, म गर्छु, किनभने उसले उताबाट भलेपछि त मैले यताबाट सर्ट हान्नु परेन भलिबलमा।
सुरुवात अरूले अन्तिम तपाईँ गर्नुहुन्छ। तर युट्युबले चाहिँ तपाईँ अन्तिम होला भन्ने डर छ हौ सर।
सुन्नु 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 न, सुन्नु न,
साह्रै खनिनु भयो क्या, साह्रै गाली गर्नुभयो क्या तपाईँले जनतालाई।
कसलाई? तपाईँलाई?
बोक्रे, मूर्ख, मासु भाते, सुँगुरे भनेर गीत गाउनुभयो भने त त्यस पछाडि तपाईँको सर्टिफिकेट कति पढेको भन्ने प्रश्न पनि गर्नु थालेछ तपाईँको साथीहरूले।
जनतालाई कहाँ गाली गरेँ? कहाँ? यता सुन्नु न, यता यता सुन्नु न, यता सुन्नु न, यता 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 सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यो मान्छे चाहिँ त्यो होला है।
त्यो विष्णु थाम्देललाई के भन्नुहुन्छ? एसएलसी पास मात्रै भनेछ तपाईँलाई।
यता सुन्नुहोस् राम्रोसँग, राम्रोसँग यता सुन्नुहोस्। के छ भने मैले कहिले तपाईँको छैन, मैले कसैलाई सुँगुरे भने
गीतमा त त्यही आएछ।
सुन्नु न, कहिले तैँले तपाईँले देखाइदिनु त सुँगुरे भनेको तपाईँको छैन गीत।
गीत अहिले खोजौँ है साथी हो, त्यो म गलत हुन सक्छु।
यता सुन्नुहोस्, यता सुन्नुहोस्। के छ भने तपाईँहरूलाई म के भनिरहेको छु भने कसैलाई मैले चाहिँ सुँगुरे यो त्यो भनेको छैन, तर उत्तर चाहिँ मैले दिनुपर्छ होइन। तपाईँले मलाई गधा भन्नुहुन्छ भने मैले तपाईँलाई सुँगुर भन्ने कि नभन्ने?
ढुङ्गा हानेपछि ढुङ्गै आउँछ, फुल हान्यो भने फुलै आउँछ।
अनि सुन्नु न, होइन होइन, तपाईँले मलाई गधा भनिरहने अनि मैले तपाईँलाई सुँगुर भन्दा के फरक पर्छ? A kind of animal.
अहिले भिडियो आउँदाखेरि भिडियोमा हेर्दाखेरि सुँगुरे भनेको आयो भने के हुन्छ sir?
एकछिन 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 न, a kind of animal, a kind of animal, a kind of animal है।
खोजौँ न कसैले हेरिदिन्छ
कुरा बुझ्नुभयो नि? सुँगुरे त मैले त्यो उसलाई भने होला, त्यो जनता होइन। यता सुन्नु न, त्यो जनता होइन, त्यो विशेष, यता सुन्नुहोस्, त्यो विशेष व्यक्ति हो।
सर, नसुनाउनु ल।
तपाईँले पनि मलाई आक्षेप लाउनु भयो, मैले तपाईँलाई पनि एउटा नाम दिनुपर्छ है। त्यति चाहिँ गर्नै पर्छ। किन गर्नुपर्छ भने नि, त्यो रवि तपाईँको चाहिँ नि के जति भन्ने होइन, उसले मलाई के भन्यो सुन्नुहोस्, यहाँ सुन्नु है, त्यो मान्छेलाई मैले भनेकै हो, त्यो कुरा गरे होला तपाईँले होइन, तर जनतालाई भने हो त। त्यो मान्छेले के सुरु गर्यो भन्दाखेरि हर्क साम्पाङलाई भेट्न गएँ, यस्तो नमिठो गनायो, यस्तो नमिठो गनायो है। है, के नमिठो गनायो त? पसिना है, श्रम गरेर हिँड्ने मान्छेको पसिना गनायो त। अनि उहाँले के भन्नुभयो भन्दाखेरि छोरी चेलीलाई पनि आक्षेप लागेको छ है त्यो मान्छे है। लाउरेको श्रीमतीहरू, विदेशीको श्रीमतीहरू भेला गर्यो भन्न खोजेको के हो होइन? महिला सशक्तिकरणमा हर्क साम्पाङले नेपालमा कति राम्रो काम गरेको छ भन्ने थाहा छ छैन है? महिला दिदीबहिनीलाई मैले चुला चौकाबाट निकालेर ठुल्ठुला गार्डनहरू बनाउनेदेखि लिएर ठुल्ठुला तपाईँको छैन होइन, तपाईँको छैन के भन्छ अरे सामाजिक परिचालन होइन तर्फ मैले लगेर चाहिँ तपाईँको काम गराइराखेको छु। जागरणको तपाईँको अभियानमा हुनुहुन्छ उहाँ महिला सशक्ति। हाम्रो टिममा पनि हेर्नुहुन्छ भने धेरै जसो महिला हुनुहुन्छ है। यसले के सङ्केत गरिरहेछ भन्दा महिला सशक्तिकरण, जसले चुला चौकामा राखेर होइन आमा दिदी बहिनी हो कति वर्ष उदासी भयो भने गीत मात्रै गाह्रो हुन्छ, हुन्छ त? हुँदैन नि। वुमेन इन इम्पावरमेन्ट भन्छ त्यसलाई होइन है।
सशक्तिकरण
महिला सशक्तिकरणमा हामीले चाहिँ तपाईँको के भयो त भन्दाखेरि काम गरेका छौँ होइन, महिला सशक्तिकरणमा काम गरेका छौँ। अब त्यसो गर्दाखेरि चाहिँ महिला दिदीबहिनीलाई गाली गर्ने, हर्क साम्पाङले भ्रष्टाचार गरेसम्म भनेको छ त्यो मान्छे होइन। त्यसरी उसले स्टार्ट नगरेको भए मैले उसलाई त्यो नाम दिन्थेँ त, दिन्थेँ जनतालाई भने अरू मैले होइन। तर त्यो मान्छे सधैँभरि आउँदाखेरि चाहिँ मलाई के भन्दै आयो, साथीभाइसँग कता कता चाहिँ होइन, यता त मेरो नजिकको साथीभाइसँग आएछ रिक्वेस्ट गर्ने, आएर मैले त यहाँ त महादेव भगवान् पो देखेँ है, म त खुट्टा ढोक्नु पर्यो भन्छ। खुट्टा ढोक्नु पर्दैन, अँगालो मारौँ भने अँगालो मारौँ होइन। भरे हिजो आज चाहिँ तपाईँको चाहिँ नि होइन, अब एमालेको खोइ अलिक के उसमा पऱ्यो, पहिला चाहिँ स्वतन्त्र हुँ भनिन्थ्यो, मलाई भेट्थ्यो काठमाडौँमा पनि आएर गरेको थियो, यस्तो डरलाग्दो छ खेल भन्थ्यो होइन। अनि आएर मलाई त्यो खालको चाहिँ नि इन्टरभ्यूमा भन्ने हो त होइन। त्यसले गर्दाखेरि मैले चाहिँ कस्तो भन्दाखेरि कुनै मान्छेलाई मैले आक्रमण गर्दिनँ, तर जे पाए त्यही भन्दाखेरि चाहिँ म चाहिँ सहनेवाला चाहिँ छैन। मलाई भ्रष्टाचार गरिस् भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँहरूलाई म एउटा नाम दिन्छु, त्यो नाम फेरि खुब चल्छ, मैले लगाइदिएपछि चल्छ त्यही भन्छ होइन। धेरै मान्छेहरूलाई मैले लगाइदिएको नाम त्यसै भनेर चिनेको छ, त्यो खालको नाम लगाइ नमान्नु होइन। यो चिज हो, सारा नेपालीलाई थाहा छ।
हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने। अब तपाईँले गीतको कुराबाट सुरु गर्नुभयो, गीतमा आउँ।
यसमा थप एउटा मात्रै छ, हिजो कार्यपालिका बैठकले चाहिँ नि सर्वसम्मतले तपाईँको गीत चाहिँ एउटा मात्रै बजाउने, अरू सबैको समावेशी तरिकाले बजाउने भन्नुभएको छ।
अब गीतमा आउँ, गीत त हामी बजाउँछौँ। ए त्यो त
कार्यपालिका बैठकले बहुमतले, बहुमत होइन, सर्वसहमतले पास गरेको छ।
यस्तो छ, त्यो त
त्यो कुरा यदि तपाईँको गीत एउटा मात्रै बज्यो भने के आन्दोलन गर्नुहुन्छ? तपाईँको अभियन्ताहरू श्रमदाताहरू पठाउनुहुन्छ?
यस्तो छ। मैले पठाउने मैले नपठाउने भन्दा पनि मैले पठाउँदैमा कोही मान्छे मेरो अरौ पठाउ मानिरहनु पर्ने मेरो कार्यकर्ता छैन, श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन। अनि यहाँ उहाँहरूलाई पनि आउनुहोस् है भनेर मैले बोलाएर ल्याएको।
त्यही भएर मैले पनि श्रमदाता भने
सुन्नु न, उहाँहरूलाई मैले आउनुहोस् है भनेर निर्देशन दिएर आउँछस् भने आइज, नत्र कारवाही गर्छु भनेर मैले कसैलाई भने आउँदैन, होइन। कसैले आवाज उठाउँछन् भने उठाउनु दिनु। अहिले त्यो तपाईँको कदमको एउटा कुरा म लेखेर दिन्छु। अहिलेको तपाईँको सुने जुन छ नि साथीहरूले नयाँ काम केही गर्दैनन्, पुरानो निर्णयहरूलाई उल्टाउँदै बस्छ, होइन।
इगो साथ छ
सुन्नु न, त्यहाँ हाम्रो एकजना मान्छे जो चाहिँ निकै ठुलो हुँ भन्छ कर्मचारी, होइन, तपाईँलाई थाहा छँदैछ।
ल्याइसक्नु,
त्यो मान्छेले यस्तो नाथे मेयर त हामीले थुप्रो कति देख्यौँ देख्यौँ भनेर भन्थ्यो अरे है। पछि गएर व्यवहारमा पनि त्यो खालको देखिसकेपछि मैले प्रशासनबाट शिक्षामा लगेँ, शिक्षामा पनि सन्तोषजनक काम भएन, होइन। भित्र आफै गर्छ के गर्छ भन्ने कुराहरू आइसकेपछि उसलाई मैले सस्पेन्डमा राखिदिएको थिएँ। अहिले फेरि प्रशासन प्रमुखमा आइपुग्यो, होइन।
छाती फुलाएर आइसक्नु,
धरानको बाटोहरू मैले होइन सकेसम्म होइन सबैजना मान्छेहरूलाई कोअर्डिनेसन गरेर व्यवस्थापन गरेको थिएँ, त्यसमा पनि होइन आइराखेको छ। त्यसले गर्दाखेरि अहिलेको तपाईँको छैन उसले म साथीहरूलाई शुभकामना त मैले दिएकै हो, म निस्किँदै गर्दा पनि कन्टिन्युटी गर्नु पर्थ्यो। त्यसलाई चाहिँ उहाँहरूले अब उधार्ने बिगार्नेतिर चाहिँ लाग्नु भएको हो कि जस्तो लाग्यो, होइन। अब काम गर्नु त छैन, गीतको पछि लागेर हिँडेको छ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत नराम्रो त छैन छ त।
त्यो मात्रै बजाउने जस्तो छ, अरू चाहिँ नारायण गोपालहरूको सबैको राष्ट्रभक्ति गीत गाउने भन्ने
सुन्नु न है सर, सुन्नु न, त्यसले गर्दाखेरि त्यो पनि ठिकै छ, केही छैन होइन, त्यो पनि ठिकै छ। त्यो गीत त्यहाँ बज्दाखेरि के हुन्छ र, होइन, के हुन्थ्यो त, बिग्रेको चाहिँ के थियो त?
अलिक तपाईँ मात्रै ब्रान्डिङ बढी हुनुभयो कि भन्ने होला नि त सर।
अब त्यो त उहाँहरू सक्नुहुन्छ भने मभन्दा ठुलो ब्रान्ड भएर देखाउनु।
अब स्तम्भमा नै हर्कवाद छ होइन, फोटो पनि तपाईँको मात्रै, गीत पनि तपाईँको भनेपछि त्यो चाहिँ हर्क साम्पाङको मात्रै हो कि आफूलाई राजै ठान्यो कि राजाको त गीत बज्दैन आज।
यस्तो छ
जस्तो हिजो केपी ओलीको चुच्चे नक्सा जारी गर्दाखेरि उहाँको जुन वाह वाह थियो नि, प्रचण्डको त्यो सफारी कोट लगाएको नि फोटोकपी गरेर बिक्री हुन्थ्यो क्या सर।
हो, यस्तो छ, यस्तो छ। त्यो मैले
तपाईँ पनि सधैँ चल्नुहुन्छ भन्ने हुँदैन है सर।
गरे होइन के अरे। यस्तो छ, सुन्नु न,
तपाईँलाई आज भगवान् भन्नेले राक्षस भन्छ सर भोलि।
मलाई सबै थाहा छ, मलाई सबै थाहा छ है।
थाहा छ है। तपाईँ भरिएको गिलास चाहिँ हो कि होइन सर?
सुन्नु न, यता सुन्नु न, भरेको गिलास होइन म जीवन सुन्नु न, खाली पनि होइन, म बिचमा छु।
खाली हो?
मैले जीवनलाई कसरी देखाएको छु म तपाईँलाई भन्छु होइन।
ल आज भन्नुहोस्।
जीवन भनेको सफलता होइन, सङ्घर्ष मात्रै हो। जीवन भनेको गन्तव्य पनि होइन, यात्रा मात्रै हो है। म एउटा यात्री हुँ। सत्ताको कुर्सी, त्यो प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ नि, जसले पनि भनेर हिँडेको छ, जसले पनि भन्न पाउँछ, केही छैन। भोलि उहाँ पनि पार्टी खोल्नुहुन्छ भने उहाँले पनि भन्नुहुन्छ म प्रधानमन्त्री बन्ने भनेर भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, ठुलो कुरो होइन। त्यसको लागि त्यस्तो ठुलो तपाईँको चाहिँ नि ट्रोल बनाइराख्नुपर्ने कुरा छैन होइन। कोहीले अर्थमन्त्री तपाईँ बन्नुभयो, हिसाब गर्न थाल्नुहोस्, बजेट बनाउन थाल्नुहोस् भन्दा पनि भएको छ नि त। त्यसले गर्दाखेरि म प्रधानमन्त्री नै बने भने पनि त्यो मेरो फेरि लक्ष्य होइन, त्यो चाहिँ मेरो साधन, त्यो एउटा स्टेप मात्रै हो, स्टेप स्टेप जानुपर्छ त्यस भन्ने हो। अब मैले के बुझाएँ तपाईँलाई बुझाउँ भने होइन, सबैलाई जनालाई मिडिया मार्फत, अब हामीले तपाईँको छैन तपाईँ सधैँभरि माथि हो भन्नुभयो, सधैँभरि म माथि हो कहाँ भनेको छु? हिजो मैले भन्दै थिएँ तपाईँ सधैँभरिको लागि मेयर हो भन्नुहुन्थ्यो कि प्रश्न यस्तै गर्नु। अस्ति राजीनामा दिइसकेँ त होइन, म त एउटा आम नागरिकको रूपमा आइसकेँ त है। सधैँभरि कोही पनि हुँदैन, सधैँभरिको लागि यो रुख पनि होइन होइन, सधैँभरिको लागि त यो पृथ्वी पनि होइन भन्ने छ, तर यो देश चाहिँ सधैँभरिको लागि रहोस् भन्ने मेरो चाहना छ। त्यसको लागि चाहिँ म आयो। त्यसले गर्दाखेरि को राजा हुने, को प्रजा हुने, को चाहिँ नि होइन तपाईँको चाहिँ नि रैती हुने, को चाहिँ मालिक हुने, को चाहिँ दास हुने भन्दा पनि होइन, यहाँ चाहिँ हामी समग्र रूपमा उठ्ने कि नउठ्ने भन्ने चिज हो। र म सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै पत्रकार हो भने तपाईँहरूले ब्यालेन्समा प्रश्न गर्नुहोस्, ब्यालेन्समा रहेर प्रश्न गर्नुहोस्। मैले कुप्रे न्युजलाई किन यस्तो भनेको भन्दाखेरि कहिल्यै पनि ब्यालेन्स तरिकाले चलाएन क्या त्यो खबर।
जहिले पनि नराम्रो मात्रै, नराम्रो मात्रै, नराम्रो पनि केही छैन फेरि होइन, तर नराम्रो बनाएर मिडिया मेनिपुलेसन भन्छ नि होइन। अब यो गिलासलाई यो अब मैले यहाँनिर नि त्यस्तै, अब त्यहीले चाहिँ भन्दिनँ, त्यस्तै त्यस्तै मान्छेहरूले यहाँ मैले तपाईँको चाहिँ ग्रिन टी खाँदाखेरि एक दिन बियर खाने गिलासमा ग्रिन टी दिनुभएछ बिहान, यतिखेर भइरहेछ, आत्मसाक्षी राखेर बोल्छु है। यहाँ नै अब यहाँ बियर पाउँछ त, यहाँ बियर छ, त्यहाँ बियर खायो भनेर लगाइदियो, अनि एका बिहानै बियर खाइदिने है। तर त्यसको पनि जवाफ मैले दिएँ। भ्रम सिर्जना गरेर मिडियालाई प्रयोग नगर्नुहोस्। म हर्क साम्पाङ किन बोल्नु परेको छ सुन्नु न, हो हर्क साम्पाङ किन बोल्नु परेको छ भन्दाखेरि मिडियामा यत्रतत्र सर्वत्र जुन खालको भ्रम सिर्जना गर्छ नि मिडियाले, त्यसलाई चिर्नलाई मैले बोल्नै पर्ने भयो क्या है।
तपाईँको हरेक दिनको सुरुवातै ग्रिन टीबाट हुन्छ, त्यो थाहा छ।
कहिले भ्रष्टाचार गरेको छ भन्छ, कहिले ठ्वासै गनायो भन्छ, कहिले होइन बिहानै बियर खायो भन्छ होइन। यो नहुने नहुने कुरा किन गरेको होला भन्छ, फेरि हुने कुरालाई चाहिँ लुकाएको छ। म यहाँ भन्न चाहन्छु, अब भ्रम छर्नेको पछाडि फेरि समाज पनि लागेको देख्छु म, केही समाज बिस्तारै बिस्तारै हामीले फर्काउनुपर्छ। त्यसको अभियन्ताको रूपमा तपाईँहरूको क्यामेरा पनि चलोस्, साँचोलाई साँचो भन्नुहोस्, म खराब छ भने खराबै भन्नु, तपाईँहरूले भनिराख्नै पर्दैन, मलाई बोध हुन्छ कि मैले खराब गर्दैछु भने होइन। आज हर्क साम्पाङ एक्लैले तपाईँको चाहिँ नि होइन कराएर हिँडेको छ है, विरोध गरेको छ भनेर कतिले चाहिँ भनेको छ। यो साहस मसँग कहाँबाट आयो भन्दा म इमान्दार छु नि, अब मैले नै भ्रष्टाचार गरेको छु भने भ्रष्टाचार विरुद्ध कराउन सक्छु होला त, म भित्रबाट सक्छु त, कत्रो ग्लानी हुन्छ होला मलाई होइन, दुई शब्द पनि बोल्न सक्दिनँ होला म। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ मान्छेलाई जहिले पनि गिराउनलाई यता त्यता गर्नलाई लागिरहेका छन् साथीहरू, त्यसरी नलाग्नुहोस्। अरू केही प्रश्न छ? अब जान्छु।
अरू अब गीत सबै बज्नु पऱ्यो कि एउटा मात्रै बज्दा हुन्छ हजुरको?
यस्तो छ हौ, गीतको बारेमा मैले भन्दैछु त, मैले लफडा होइन, यता सुन्नुहोस् है, म लफडा गर्ने मान्छे होइन।
के गर्ने त्यसमा लफडा होला जस्तो छ तपाईँहरूको?
एउटा कुरा त लफडा गर्न चाहेको भए त कत्रो कत्रो लफडा गर्थे गर्थे नि। अहिले के हर्क साम्पाङ एक्लै छ होइन, चान्चुने शक्ति होइन है हर्क साम्पाङ यतिखेर। सुन्नु है, म सुन्नु न, लफडा गर्न चाहेँ भने हर्क साम्पाङ एक्लो छैन है।
भिड चाहिँ भाडमा पनि जान्छ है सर,
पूर्वदेखि पश्चिमसम्म म लफडा गराइदिन्छु होइन र। मेरो लागि तपाईँको ज्यानै दिने मान्छेहरू पनि छन् त यहाँ, छैन? तेरो छातीमा लाग्ने गोली म थाप्छु सुरुमा भन्ने मान्छेहरू पनि छन् छैन?
धेरै छ।
त्यसले गर्दाखेरि लफडा गर्न चाहेको भने लफडा जसले पनि गर्छ। तर म चाहिँ कस्तो मान्छे भने यो लफडा धेरै भयो। त्यो जेनजीकै आन्दोलनको बेला पनि के तपाईँलाई सडकबाट हामी प्रधानमन्त्री बनाउँछौँ भनेर त्यहाँ हजारौँ युवा आएको थियो क्या। तर त्यतिखेर मैले चाहेको भए त त्यहाँ त धेरै मान्छे मर्थ्यो। फेरि आर्मीको कर्फ्यू लागिरहेछ, हामी मर्छौँ तयार छौँ हामी भन्नेहरू होइन देखिराख्नु भएको। तर भन्नुको मतलब आन्दोलन गरेर, आगजनी गरेर, तोडफोड गरेर यो मेरो एथिक्स होइन। म त देश बनाउनका लागि ढुङ्गा बोकिराखेको मान्छे हो नि त। त्यसो भए त म पनि आन्दोलन गरेरै तपाईँको चाहिँ नि सत्ता हासिल गर्छु भन्नेतिर लाग्थेँ होला। त्यसो होइन, हामी श्रम गरेर जाउँ, बिस्तारै जाउँ, अवश्य पुगिन्छ, हतार गरे भन्न सक्दैन भन्ने कुरा पनि मैले बुझेको कारणले त्यसतर्फ हामी जान्छौँ। र अब त्यहाँ लफडा सफडा हुन्छ भन्ने मेरो तर्फबाट त हुँदैन, म त त्यस्तो छैन। तर अब कुन चाहिँ श्रमदाताले के बोल्छ भन्ने चाहिँ अब त्यो म फेरि कसैको वाक स्वतन्त्रतालाई कैद गर्न आएको होइन है सर है। तपाईँले अस्ति देख्नुभयो बालेन शाहले तपाईँको मोबाइल भात झारिदियो होइन। म भोलि प्रधानमन्त्री नै भए पनि तपाईँलाई म welcome गर्छु, मलाई प्रश्न सोध
मेरो पनि प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीजी हर्कजी भनेर प्रश्न सोध्ने ठुलो धोको चाहिँ छ सर।
छ है। त्यसरी तपाईँले सोध्नुहोस्, पत्रकारदेखि कहिले म भाग्दिनँ। यतिखेर भइरहेछ, पछि पनि म यही हो। म मेयर हुँदा पनि त्यही भनेको थिएँ नि त, म तपाईँसँगै यहाँ मेयर भइसकेपछि चाहिँ यो चिया पसलमा आउँदैन भन्ने लागेको थिएछ क्या। यहाँ त्यतिखेर हाम्रो लिलिस बहिनीले चलाउनुहुन्थ्यो, अरे तपाईँ हर्क दाजु आउनुभयो भन्नुभयो होइन। म यहाँ आएर फ्रिली उ गर्थेँ, बडीगार्ड पठाउँथ्यो त्यतिखेर के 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 होइन, म नआउनु यहाँ नआउनु, म फ्रिली आफै बस्छु भन्ने किसिमको लागेको चाहिँ के थियो भने अब यो मान्छे थोरैमा पनि 15जना मान्छे लिएर हिँड्छ भन्ने चाहिँ लागेको रहेछ क्या। पहिला त सेटअप त्यो थियो नि त, 15जना आफ्नो आसेपासे, 2जना सचिव, 1जना बडीगार्ड होइन, यस्तो किसिमले ट्याक्क स्कर्पियोमा, जहिले स्कर्पियोमा है हुन्छ होला भन्ने सोचेको रहेछ। म त चुनाव जितेको भोलिपल्ट यहाँ आएर चिया खाँदा छक्कै परेँ।
त्यही तपाईँ देख्नुहुन्छ। भोलि म जहाँ पुगेँ पनि मेरो सरलता यो, म जनतादेखि भाग्दिनँ है।
सर आज रोज गार्डनको बर्थडे हो,
म रोजगार के अरे सुन्नु न, फेरि तपाईँ कहाँदेखि कहाँ लानु त्यो कहाँ, सुन्नु न सुन्नु न सुन्नु न
त्यो चाहिँ सुन्नु है सर, त्यहाँ पनि तपाईँले कार्यवाहक मेयरलाई चाहिँ उद्घाटन के अरे कार्यक्रम गर्नु नदिएर आफै जाँदै हुनुहुन्छ, हस्तक्षेप गर्दैछ भनेर व्यापक चर्चा भएर सुनेको छ
सुन्नु न सुन्नु न, यता सुन्नुहोस् है। त्यो भन्ने कुरा त्यो दिदीबहिनीको तजबिजको कुरा हो, मैले भन्ने कुरा होइन। उद्घाटन होइन त्यो, उद्घाटन होइन, उद्घाटन होइन, उद्घाटन होइन।
होइन? के त आज शुभकामना कार्यक्रम जस्तो बर्थडे मनाउनलाई।
उद्घाटन त अब ज्येष्ठ नागरिकको हुन्छ, पार्कको उद्घाटन भयो, त्यो कुरा हो। त्यो सेलिब्रेसन के के गरिरहन्छन्, कसको बर्थडे सेलिब्रेसन, जस्तै सरको बर्थडे सेलिब्रेसन होला होइन, उहाँको होला, कसले बोलाउनुहुन्छ कसलाई बोलाउनुहुन्छ, that's not my concern है।
अब सर तपाईँको पार्टीको नाम संस्कृति, सुसंस्कृति राजनीति कल्चर होइन, एकदमै सिकाउने संस्कार सिकाउने पार्टी।
श्रम संस्कृति
अनि तपाईँको गीत पनि देश त्यसै बन्दैन, गाली गर्दै अरूलाई भन्नुहुन्छ होइन।
गाली गर्दै अरूलाई भन्दैन,
तर तपाईँको राजनीति गराइ चाहिँ अरूभन्दा फरक भएन कि?
तर यस
जस्तो हिजो एमाले काङ्ग्रेसको मेयरले पनि आफूले जो मन पर्थ्यो उसलाई कार्यकर्तालाई जागिर खुवाउँथे, तपाईँले पनि 40 जनालाई जागिर खुवाए, के फरक भयो त एमाले र काङ्ग्रेस माओवादी भन्दा हर्क साम्पाङ भन्ने कुरा आयो।
हो। ए ल एकदम राम्रो। 40जना को को हो लिस्ट दिनु न मलाई, लिस्ट दिनु न।
त्यो नेम लिस्टै आएछ अहिले हजुरलाई दिनुलाई म 22बाट अहिले 40 पुग्यो अरे
पहिला 22 भन्थ्यो त। ए त्यो 40 चाहिँ म आइसकेपछि फेरि मैले गरेछु।
एमाले काङ्ग्रेस र तपाईँमा केही फरक भएन भन्ने कुरा आयो।
एउटा सुन्नु, एउटा सुन्नु, पहिला त त्यो विरोध गर्नेहरूलाई तपाईँले विरोध गरे हो, यो तपाईँले गरे हो विरोध होइन होला, तपाईँले प्रश्न गरे हो।
होइन, मैले प्रश्न गरेँ,
त्यो प्रश्न गर्नेहरूलाई म भन्न चाहन्छु, पहिला चाहिँ कतिजनालाई खुवाएको यकिन गरेर ल्याउनु। पहिला अस्ति 22 भनेको थियो होइन, 40 चाहिँ 400 हो कि है। म एउटा कुरा के भन्छु भने, सुन्नु न सुन्नु न सुन्नु न, म नगर प्रमुख नगर पिता भन्थ्यो होइन मलाई, नगर पिता भइन्जेल त तपाईँ पनि मेरो छोरा होला होइन, होइन उहाँ पनि छोरा।
तपाईँलाई थाहा छ कतिजना हो सर, भनिदिनु न त्यो चाहिँ। म चाहिँ पिता र मेरो साथ भन्दिनँ सर, म चाहिँ सेवक भन्छु।
एकछिन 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 न एकछिन न एकछिन न, नगर पिता पनि भन्छ नि त, एउटा शब्दले त भन्छ नि त।
म चाहिँ
नगर पिता भइसकेपछि त उहाँको पनि पिता होला, हुन त उमेरले त उहाँ म जेठो देखिनुहुन्छ होइन। नगर पिताको नजरमा के हुन्छ, हुनुपर्छ, के हुन्छ भने सबै मान्छेले समान तरिकाले हेर्नुपर्छ। तर जागिर खुवाइरहँदा, राम्रो बुझौँ है, जागिर खुवाइरहँदा योगदानको पनि कुरा हुन्छ होला होइन। जस्तै मसँग उहाँले मलाई एक वर्षदेखि श्रमदानमा सघाइराख्नु भएको छ, उहाँले एक दिन पनि मलाई सघाउनु भएन है। अब त्यो श्रमदानबाट एउटा हामीले फेसिलिटी जोड्यौँ, त्यो फेसिलिटी जोडेको फेसिलिटीमा मैले एउटा ल पालेको कुरा गरौँ, पाले मैले उहाँलाई राख्ने उहाँलाई राख्छु,
योगदान गर्न त
सकिगयो, हातमै लगाउँछु, सकिगयो।
अब आजलाई यति गरौँ। मलाई एउटा इन्टरभ्यू उहाँसँग सोलो क्या, उहाँको राम्रो कुरा।
ल।